भने चाहिँ राम्रोसँग बस्नुभयो भने तपाईँहरू जति रोग बिमारहरू छ त्यो पनि निको हुन्छ हैन। तर तपाईँहरूमा के हुनु पर्यो? श्रद्धा हुनु पर्यो, एकाग्रता हुनु पर्यो, तपाईँ त्यसैप्रति चाहिँ बढी के भन्छ लीन हुन सक्नु पर्यो र तपाईँले एकदम मन पनि एकदम शुद्धताका साथ, करुणाका साथ या बोधिचित्तका साथ तपाईँले अभ्यास गर्नुभयो भने यो पक्का हुन्छ। यसको अर्को उदाहरण के छ भने सानो नानी छ, मैले यहाँ ल्याउन पाएन उसलाई, सानो भनेको 15-16 वर्ष भयो होला। एकजना पल्मो भन्ने छ, हाम्रो खेनपोलाकै भाइको छोरी, सानो सानो नानी, उसकोमा प्रत्यक्ष घटेको घटना हो यो चाहिँ। सानो 6-7 वर्षदेखि न्याउलो सुन्ने गर्छ नानी। अनि नानीले पहिला जुम्रा बढी हुँदो रहेछ, त्यसकै तनाव, उसलाई टेन्सनै थियो, स्कुल जाँदा पनि त्यही टेन्सन, जहिले पनि उसलाई के हो त्यसैले सताउन थाल्यो। उसले न्याउनै बस्ने बेलामा अरू केही नगरेर पनि के गरेछ भने मेरो टाउको जुम्रा हराओस्। अब त्यति मात्र भनेर भएन, हजुरआमासँगै बस्छ, मेरो पनि हजुरआमालाई सरेको हुन्छ, हजुरआमाबाट फेरि मलाई सर्छ, यो बर्बाद हुन्छ। मेरो मात्र नभइकन हजुरआमाकोमा भएको त्यो जुम्रा पनि सबै हटेर जाओस् भनेर उसले कामना गरेछ, त्यसपछि सबै हरायो। यस्तो खालको परीक्षणै पनि गरेर हेर्दा पनि त्यो चिजहरू चाहिँ प्रत्यक्ष त्यो नानी पछि तपाईँहरूलाई भेटाउन पछि भयो भने होइन, स्वयं त्यस्ता घटनाहरू चाहिँ घटेकाहरू हुन्छन्। यसकारण नहुने चिज केही छैन। तपाईँहरूमा रोग, विघ्न बाधाहरू, विभिन्न किसिमको दुःख पीडाहरू, अनेक खालको चाहिँ अवरोधहरू योहरू छ भने विशुद्ध तपाईँहरू अहिलेको नियम शीललाई चाहिँ भङ्ग नगरिकन बस्नुभयो भने चाहिँ के हुन्छ, त्यसको चाहिँ त्यो चिजहरू निवारण भएर पुण्य लाभ हुँदै गएर बिस्तारै बिस्तारै त्यो अनि बोधिको नजिक चाहिँ तपाईँहरू पुग्न सकिन्छ। यसकारण नियमले चाहिँ परिशुद्ध तरिकाले बस्ने प्रयास गर्नुहोला भन्न चाहन्छु। र अर्को भनेको अब पछिको दिनमा यो बस्ने बेलामा चाहिँ अब यो धेरै कडा त हुन्छ होइन, तर पनि पालन गरेको राम्रो भन्छु। मान्छेहरूले इसारा गर्ने, आँखाले जिस्काउने, पछाडि कोट्याउने, यो चिजहरू ठिकै नगर्नु, चामलले हानिदिने होइन, केही चिजहरू आफ्नो अगाडि छ भने फुत्त फालिदिने, आँखाले डेढे डेढे गरेर कुरा गर्ने, यो चिजहरू बिल्कुल नगर्नु है। यो इसारा पनि गर्नु नपाए पर्सिको दिन चाहिँ एकदमै मौनसँग र झुकेर, यदि कहिले काहीँ झुकेर तपाईँहरूले चाहिँ गर्नुभयो भने आफैले चाहिँ त्यसलाई स्याक्क गरेर चाहिँ यहीँ विशेष गरी चेन्नईजीको अगाडि आउनु भएर र मैले यो गर्न नहुनु पर्ने र यसको चाहिँ स्वयं तपाईँकै अगाडि मैले यो यस्तो भएको रहेछ, यसको लागि माफ पाऊँ भनेर आफूप्रति देशना गर्ने चाहिँ त्योहरू चाहिँ गर्नुहोला भन्न चाहन्छु। र अब अनि अन्तिममा चाहिँ अब हामीले भोलि नै कुरा गर्छौँ के के आलम्बन गरेर जप गर्ने भन्ने कुरामा है। अब जस्तै हामी मणि जप गर्छौँ, अब मणि जप गर्दाखेरि हामीले कस्ता भावना गर्ने त्यो चाहिँ भोलि नै म कुरा गर्छु। र त्यो जपहरू पनि मन्त्रहरू पनि यत्तिकै त्यो गीत गाएको भरमा हावाको भरमा बनाएको कुराहरू होइन। त्यो चिजहरू बुद्ध बोधिसत्वहरूले बारम्बार परीक्षण गर्नु भएर उहाँहरूले चाहिँ साँच्चै यो यथार्थ परम सत्य हो भन्ने कुराहरू थाहा पाउनु भएपछि उहाँहरूले आफैको चाहिँ यो सम्पूर्ण आफूमा भएको ज्ञानहरूलाई त्यसमा लय गराएर चाहिँ यस्तो बनाएको बीज मन्त्रहरूले यसको धेरै ठुलो चाहिँ काम गर्छ है। अब यसलाई चाहिँ हेलचक्राइ गर्नु भएन है। अब त्यसलाई त्यसैमा चाहिँ आफूले सकेसम्म समय खेर नफालिकन जपहरूमा चाहिँ ध्यान केन्द्रित गर्ने प्रयास गर्नुहोला। यही सन्दर्भमा पनि के ढुङ्गा भन्नुभएको रहेछ, उहाँको साथी अहिलेको ढुङ्गा चाहिँ भुटानमा भएको एकजना आमा घेनुमा भन्ने रहेछ। घेनुमा भनेको चाहिँ के रहेछ भन्दाखेरि स्वर मिठो, सुरिलो स्वर भएको, कोइलीको जस्तो हुन्छ नि, र त्यस्तो स्वर भएको कारणले गर्दाखेरि उहाँलाई घेनुमा भनेर नाम राखेको छ। उहाँको श्रीमान या उहाँको जुन पति चाहिँ धेरै राम्रो हुनुहुँदो रहेछ। तर आमा घेनुमा सानैदेखि चाहिँ उहाँको आँखा दुइटा नदेख्ने। अनि त्यो हुँदै गर्दाखेरि चाहिँ अनि एक दिन उहाँ चाहिँ अब गुरुकोमा पुगेपछि उहाँले चाहिँ अब यो के हुन्छ होला भनेर भन्नु हुँदाखेरि चाहिँ गुरुले के आदेश दिनुभएको रहेछ भने जहिले पनि यो नमो रत्नत्रय नमो आर्यज्ञान सागर वीरेश्वर प्रिय राजाया भन्ने छ नि, त्यो लामो खालको एकादश धरानी या मणिमन्त्र, गुरुले त्यो मणिमन्त्रहरू पढ्नु र तिमीले जहिले पनि जल लिएर चाहिँ आँखामा छाप्नु भनेर आदेश दिनुभएछ। आमा घेनुमाले त्यही गर्नुभएछ र त्यो गर्दाखेरि आमा घेनुमाको जन्मैदेखि नदेख्ने उहाँको दुईवटा आँखा पनि खुलेर देख्ने भयो। भनेपछि नहुने के छ? तर के हो भने त्यसलाई विधिपूर्वक स्पष्ट तरिकाले मन लगाएर आफूले चाहिँ के हो क्रमबद्ध विचार एकदमै आफूले होसियार भएर चाहिँ आफू के गर्नु पर्यो, त्यसमा साधनामा चाहिँ लाग्नुपर्ने हुन्छ। र त्यो गर्यो भने यी यस्ता खालका चाहिँ विभिन्न फलहरू चाहिँ हामीले प्राप्त गर्न सकिन्छ। र अब न्युनेको बेलामा दानको कुरा होला, अलिकति दानको कुरा गरेर छोटाउँछु। न्युनेको बेलामा चाहिँ अब सबैजना चाहिँ यहाँनिर उपासक उपासिका भएर सबैजना एउटै मण्डलमा हामी के गरिरहेछौँ, साधना गर्दै गर्न लागिरहेको यस्तो खालको अवसर, यस्तो ठाउँमा यस्तै खालको शील पालन गरेर बस्नुभएको जुन ठाउँमा दान गर्न पाउने अवसर चाहिँ जुट्न धेरै कठिनको कुरा हो। यो पाउनको लागि पनि हामीले धेरै चाहिँ पहिला पुण्य गरेको कर्मको फलस्वरूप चाहिँ अहिले यस्तो अवसरहरू चाहिँ आफूले प्राप्त गरेको हो, हैन। त्यसैले यो बेलामा हामी भिक्षु भिक्षुणी मात्र होइन, उहाँहरू आफू पनि उपासक उपासिका भएर चाहिँ न्युनेको चाहिँ शील चाहिँ उहाँहरूले धारण गरेर बस्नुहुने भएको कारणले गर्दाखेरि यो बेलामा थोरै भए पनि केही दान गर्नुभयो भने त्यसको पुण्य फल चाहिँ अथाह भएर जान्छ। दानको सन्दर्भमा फेरि हामीसँग द्रव्य छैन, पैसा छैन, होइन, भौतिक चिजहरू छैनन्, कसरी गर्ने भनेर कतिको मनमा फेरि अलग्गै पिर पर्न सक्छ। गुरुले दान गर भनेको छ, दानै गर्न मसँग पैसा छैन भनेर फेरि मन चिन्ताले सताउन थाल्छ। त्यो चाहिँ होइन। भगवान् बुद्धले यस समयमा दानको सन्दर्भमा के भन्नुभएको छ भन्दाखेरि उहाँले त्यहाँ चाहिँ एकजना व्यक्ति पुग्नुभयो अनि गरिब भनौँ न, अनि गरिब भएको कारण के हो भनेर सोध्नुहुन्छ। भगवान्ले के भन्नुहुन्छ भने गरिब भएको कारण दान नगरेर हो नै भन्नुहुन्छ। त्यसो भए भगवान मसँग द्रव्य छैन, पैसा छैन, सम्पत्ति छैन, सुनचाँदी छैन, मैले दान के गर्ने त भनेर भन्नु भगवान् बुद्धले त्यतिखेर के भन्नुभएको छ भने यो नहुनेहरूको लागि सरल उपाय, तिम्रो मुस्कान ओठमा भएको मुस्कान भनौँ त्यो दिने, अरूलाई बेखुसी भइरहेको मन पनि खुलोस्, या अरूको गुणगान चाहिँ गाइदिने। अब भोलि त हामी चेन्नईजीको ए मस्तले चाहिँ स्तुतिहरू गर्छौँ होइन, अब अरूको चाहिँ दोष खोताल्ने होइन, अरूको गुणलाई चाहिँ सानो गुणलाई पनि हेरेर त्यसको के भन्छ मजाले प्रशंसा गरिदिने, तपाईँले त्यो पनि दान हो है। त्यसपछि हामीले यो आँखाले हेर्दै गरेको त्यो जमाना सत्य सुचम्ती दर्शिनाम भन्ने खालको त्यो होइन। फेरि चुली जिल्ला चुला अगाडि बढ्दै जिङ्गा चुत जा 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 कोही अगाडि भन्छ चुत पछाडि जाने अगाडि जिङ्गा nga त कति गाह्रो त जिङ्गा ठ्याक्क चुत गाह्रो त म चुके चुत चु मासी निदो म हो nga त चलाउनु लाग्नु भयो भने यस्तो प्रतिशतहरू बिल्कुल नसाध्ने। आँखाले हेर्दा पनि अझ कुनैले डेरेर यस्तो गरेर रिसाएर त्यो त सङ्केत हो कि पख्नको लागि भन्ने सङ्केत, यो पनि बिल्कुल गर्न मिल्दैन है। हेर्दा पनि के हो भने मैत्रीको भावनाले हेर्दा यो पनि दान हो। समस्त प्राणीहरू आफू जस्ता छन् त्यस्तै, आफूले सुख चाहेको छ, दुःख नचाहेको छ, उहाँहरू पनि त्यस्तै। यसकारण सुख दिन नचाहे पनि दुःख चाहिँ म कदापि दिन्न। यो जीवन, यो क्षणिकको जिन्दगीमा म कसैलाई पनि कसैको बोझ हुन चाहन्न, कसैले मेरो तर्फबाट चाहिँ यो संसारमा दुई दिनको पाहुना, केही समयको क्षणको पाहुना हुँदाखेरि कसैलाई पनि मद्वारा चाहिँ नराम्रो हुने काम चाहिँ म गर्दिनँ भन्ने खालको त्यो हिसाबले आफूले सबैले मैत्रीको भावना, सबैले बराबर त्यो भावनाले चाहिँ आफूले हेर्ने गर्नु रे, त्यो पनि दान हो। र अर्को के हो, अनि मनले सोच्ने बेलामा पनि चाहिँ नि के गर्ने, सबैको भलो चाहने के, सबैको लागि चाहिँ सबैको राम्रो, सबैको, मेरो मात्र होइन, मेरो आफन्तको मात्र होइन, मेरो साथीको मात्र होइन, मलाई लिङ्गेन्सले चाहिँ नाहिन्, मेरो गुरुको मात्र होइन, मेरो बाबुआमाको मात्र होइन, सारा यो जगतमा रहेका समस्त प्राणीहरू पनि के हो, सबैले चाहिँ उनीहरूको मनले चाहेको परम सुख या निर्वाणको नजिक उनीहरू पुग्न सकोस् भनेर पनि त्यस्तो खालको सबैलाई भलोको भावना, त्यो पनि दान हो है। एउटा उपाय भगवान् बुद्धले त्यसरी चाहिँ उपायहरू चाहिँ दिनुभएको, त्यो पनि गर्न सकियो। र यदि छ भने फेरि कन्जुसाइ गर्न पाइएन, त्यो छैन भने उपाय छ, छ भने कन्जुसाइ गर्नुभयो भने त्यसले कहाँ जन्मिन्छ? प्रेतमा जन्मिन्छ। र आफू पनि जिन्दगीमा मुठी जति कसेर बस्यो त्यति नै त्यो के मुठीमा जति छ त्योभन्दा ऊ फैलिएर पनि जाँदैन, उसले सुख शान्ति पनि प्राप्त गर्दैन। उसँग जे जति पैतृक सम्पत्ति छ त्यसकै नोकर भएर जिन्दगी चाहिँ के हो भने यो धन दौलतको नोकर गर्दा गर्दै आफ्नो जीवन अमूल्य जीवनलाई त्यसमा खेला बनाएर पठाएपछि बाहिर चाहिँ आफू जानुपर्ने हुन्छ। यसकारण छ भने जसरी समुद्रमा एक थोपा हाल्यो भने त्यो समुद्र भएर रहन्छ जबसम्म समुद्र हो, त्यसरी नै तपाईँहरूसँग जे जति छ लालच नमानिकन नहिचकिचाइकनको लागि 5 रुपियाँ छ भने 5 रुपियाँ दान गर्न सक्छु, छैन भने चामल ल्याएर दान गर्नुहोस्, तरकारीहरू छ बारीको त्यो ल्याएर दान गर्नुहोस् है। त्यो दानको पुण्यले, यो बेलामा गरेको दानको पुण्य चाहिँ फेरि अथाह छ, किनभने सबैजना शीलमा बसिरहनु भएको छ, उहाँले भोजन गर्नुहुन्छ र त्यसको पुण्यको फल चाहिँ अथाह छ है, असीम छ, गन्न नसकिने खालको, जसले गर्दा तपाईँहरूको के हुन्छ, फसल पनि राम्रो हुन्छ। मतलब अब गाउँघरमा चाहिँ खेतीपातीहरू हुन्छ, बालीनाली त्यो पनि राम्रो भएर जाने हुन्छ है। त्यति मात्र नभइकन तपाईँको सुख शैल धन सम्पत्तिहरू पनि परिपूर्ण हुँदै हुँदै आउने र तपाईँ यो जुन धनको अभावमा चाहिँ तपाईँ बसिरहनु नपर्ने चाहिँ हुन्छ। यसकारण दान चाहिँ गर्न सिक्नुहोस्। जति तपाईँले फैलाउनु भयो त्यति बढेर जान्छ। मकैको गेडा भनौँ न, एक माना मकै म रोप्दिनँ भनेर कसैले रोप्दिनँ भनेर राख्नुभयो भने तपाईँसँग कति हुन्छ? एक माना हुन्छ नि। तपाईँ रोप्नुभयो छर्नुभयो भने कति फल्छ त? एउटा गेडाको पनि कति धेरै फल्छ नि होइन। यसकारण जति छर्नुभयो, जति तपाईँले परार दिनुभयो त्यति नै के हो तपाईँ वृद्धि हुँदै फैलिँदै यस्तो हुँदै जाने हो है। यसैले अब यो बेला चाहिँ त्यसरी दान गर्नुहोस्, भोजन दान गर्न सकियो। र त्यति मात्र नभइकन तपाईँले अब तपाईँले जे इच्छा छ, तपाईँले जे सक्नुहुन्छ धर्मदान पुस्तकहरू दान गर्न सक्यो, त्यो सबैभन्दा ठुलो दानको कुरा नै आइहाल्यो। र यो बेलामा तपाईँको भोजन दान गर्नुभयो भने अनिकालको कल्पबाट तपाईँ भोलि अनिकालको कल्प आउँछ, त्यो कल्पमा पनि तपाईँले यहाँबाट जोडिन सक्छ भनेर भन्नुभएको छ है। अनि त्यसपछि तपाईँले कुनै औषधिजन्य चिजहरू दान गर्नुभयो भने रोगको कल्पबाट पनि तपाईँ जोडिन सकिन्छ है। तपाईँसँग जे जे चिजहरू छ त्यो चिजहरूलाई तपाईँले सकेसम्म दान गर्नुभयो भने त्यसको प्रतिफल तपाईँले पाउनुहुने नै छ है। यसकारण यो बेलामा चाहिँ दान गर्न पनि नहिचकिचाउनु होला भनेर भन्न चाहन्छु। यो चाहिँ अब तपाईँ हामी सबैजना धनी हुन चाहन्छ, राम्रो हुन चाहन्छ, सुख सायद बिताउनु बस्न चाहन्छ, राम्रो गरेर बस्न चाहन्छ है। त्यो पुरा हुनको लागि पहिलो चरण भनेको नै आफूले छर्ने हो, छरेपछि उम्रिन्छ, उम्रेपछि चाहिँ फल तिर्ने हो। र तपाईँले यो बेला यही जीवनमा गरेको दानको पुण्यको फलले चाहिँ अहिले मात्र नभइकन पछिल्ला जुनीहरूमा पनि, जन्महरूमा पनि त्यो ब्याङ्क ब्यालेन्सहरूमा काम चाहिँ त्यसले पनि गर्छ है। यो जीवन जब हामी मरेर मर्छौँ, यो शरीर छोडेर चित्त विज्ञान या चेतनाको प्रवाह रहिरहन्छ, त्यो बेलामा पनि कर्मको प्रताप चाहिँ रहन्छ। यस कारणले त्यो बेला चाहिँ त्यो मरण पश्चातको लाने खै खर्च भनेको चाहिँ तपाईँले आज जे चिज दान गर्नुभएको छ त्यो बाहेक बाँकी चिजहरू भनेको यो भौतिक चिजहरू भनेको यही रहने चिज हो। र त्यसमा पनि बिस्तारै नै हुन्छ, आफन्त हुन्छ, कसको कसको भन्ने झगडा हुँदै त्यसमा पनि क्लेशको बीज उत्पन्न गराउँदै उमालिने बाहेक केही हुँदैन है। यो भन्दै गर्दा सबै छोडेर देऊ भनेको पनि होइन। तपाईँले जे सक्नुहुन्छ, तपाईँसँग जे क्षमता छ र दान गर्ने बेलामा पनि विशेष गरेर त्यो हिसाबले गर्ने भनेको चाहिँ एकदमै आशा रहित भएर मैले पाउनुपर्छ, मलाई यस्तो होस् भनेको त्यो दान होइन, त्यो त लोभ हो है। त्यो नभइकन चाहिँ एकदम आशा रहित भएर तपाईँले परिशुद्ध तरिकाले है गर्नुभयो भने चाहिँ अनि त्यो चाहिँ राम्रो हुन्छ भन्न चाहन्छु। र अब बाँकी केही क्वेसनहरू छ भने तपाईँहरूले गर्नुहोला। र आजलाई चाहिँ यति नै।